3 वर्ष भन्ने बहाना नाटक त त्यो गर्नु भएन। यसले 3 वर्षमा के हेरेर बस्छ त्यो?
त्यहाँको हिसाब हुँदैन, त्यहाँको हिसाब हुँदैन। सरलाई सोध्न, विदेशको विषयमा तैँले केही थाहा छैन। विदेश विषयमा यहाँ नयाँ भइरहेछ, त्यहाँनिर काम गर्ने भर्खर
होइन, अब 3 महिना गएपछि त्यहाँ अहिले आउन मिल्दैन त्यो चाहिँ होइन, किनभने
अनि यसले अस्ति उहाँ किशोर सरलाई पनि म 2 वर्षमा आउँछु सर भनेको
यहाँ सुन्नु सर, अनि यहाँ आउँदाखेरि पनि ग्रिसमा आउँदा पनि यसलाई म भनेरै आएको सर, अब छोराछोरी पढ्दैछन्, हेर केटी अब बुढो भयो, 2-4 वर्ष बसेर म फिनिस आउँछु म छोराछोरीसँग भनेर म यहाँ ग्रिस आएको सर,
2-4 वर्ष त भयो त, अब कतिको कहिलेको 2-4 वर्ष भनेको?
ठिक छ, यस्तो छ। अब यहाँ आएर पनि सबै कुरो सम्भव हुँदैन।
सरलाई नै है सर।
होइन, यसले भिडियो अहिले दुनियाँले हेर्ने गरेर के के बोलेको यसले मलाई त्यहाँबाट, यसलाई पर्दैन, यो आओस्।
ठिक छ त, अब बुढीसँग गलत अब
होइन, यसले गलत देखेको छ र भनेको मलाई।
होइन, अब त्यो रिस आवेगमा
कुन तेरा बाबुहरू गाउँ समाज कुन कहाँका मान्छे हुन् र भन्ने तँलाई त्यस्तो भन्ने मान्छे, त्यही ठाउँका मान्छेले त कति थोक कति मान्छेको चिल्ली बिल्ली गरेका छन् भने दुनियाँलाई थाहा छ त।
अब कहाँ सुन्नु न सर, भयो तपाईँ बोल्नु न, यससँग बोलेर सकिँदैन सर।
ल यसो गर्नु अब त
किशोर सरै ढक खानुभयो, पुलिस प्रशासनै उहाँ पुरै अब के भन्नु, पुरै छोडिदिने यसको।
ल अब छोड्नु, यस्तो छ। अब श्रीमती तगडा छे, अब तगडाले त गरी खान्छ त, ठिक छ, त्यस्तो नेगेटिभै हेर्नु पनि हुँदैन। तपाईँ पनि ठिक्कले बोल्नु होइन, धेरै किचकिच नगर्नु।
लु अहिले गएको यो 3 वर्ष भयो। लु यसले भनौ न, ल कोही तिग्रेसँग हिँडे कि कोही केहीसँग छ भने भनोस् त यसले। लु मलाई भनोस् त यसले, भनौ न।
चार्जर छैन मेरो।
म त्यत्रो गच्छा आएको अहिले मेरो लागि भनेको सबैलाई भने मेरो छोराछोरी छन् गच्छामा त, अब माथि घरभन्दा त तल त मेरो अब कोही छैन नि त त्यति चिनेको होइन।
तपाईँ त्यहाँ आएर नि
अब त्यहाँ पनि अब चिनेका मान्छे ठुलाबडा मान्छे हुनुहुन्छ, लु भनौँ न, सोधौँ न त, सोधेर भन्नु नि।
छैन छ त त्यस्तो श्रीमती
तैँले कसलाई भनेको तैँले छाडा के को भनेको? मिडियामा आउँथेन म बुझेन, मेरो ठाउँमा अरू आइमाई भएका भए नि 10 लाख रुपियाँ छ जेबमा भयो भने त यो मिडिया सरहरूसँग आएर दुनियाँ जनताहरूले सुन्ने गरेर भन्थेन, एकतिर हिँडिहाल्थे फोको सोको पारेर।
मिडियामा त कहिले गएको
तर त्यस्तो म गर्दिनँ, बुझिनँ, बरु त्यहीँ आउँछु, तँलाई पनि हुन दिन्न, म पनि हुन्न।
दुनियाँलाई पहिलाको पैसा दुनियाँलाई खुवाएर हिँडिहाली, उसलाई पनि 2 लाख रुपियाँ, दिपालाई पनि 2 लाख रुपियाँ, दिपालाई पनि 2 लाख रुपियाँ खुवाइस्।
कुन दुनियाँलाई, कुन दुनियाँलाई?
अब को कोलाई खुवाउने भन्दैन।
त्यो त अनि मोतेनी आन्टीको पनि 4 लाख रुपियाँ खाइ त, अनि ब्याजमा लगाएको पैसा अनि खायो भने अनि के चाहिँ गर्नु? वल्लो घर पल्लो घर त्यो मोतेनी आन्टीले सोद्धा हुन्छ त? बुढी हुनुहुन्छ त माथि वल्लो पल्लो घरका छिमेकी। त्यो के 13 दसरी 13 दसरी
अनि यस्तो व्यवहार यस्तो छ सर, तपाईँले पैसाको विषयमा
ल अब सुन, मिल्ने कुरा।
कस्तो 13 दसरी त्यहाँ दुनियाँ भालुलाई खुवाएको होइन, ब्याजमा लगाएको थिए, 2 पैसा आउँछ, छोराछोरीले चारो खान्छन्, तेरो साउ पैसा बुढाले दुःख गरेको साउ पैसा राखिदिन्छु, ब्याज आयो भने यसो खानुहुन्छ छोराछोरीलाई भनेर लगाएकी थिएँ, खाएर खाइदिइहालेँ।
सर, पैसाको विषयमा सरले डिसिजन लिनुहोस् ल, म त्यहाँ
अब उसलाई काटेर आउँदैन, गरेर आउँदैन, झेलमा त झेलमा भएकी मान्छेलाई के चाहिँ गर्नु? मेरोमा त खाएन, राजु दाईहरूको पनि लगी, ऊ मोती अङ्कलको पनि लगी, मेरो पनि लगी, अनि के चाहिँ गर्नु?
मलाई सोधिस् मैले सुन्नु, अनि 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 सरलाई
के दुनियाँ तिग्रीहरूलाई खुवाएको होइन?
हजुर,
बोल्न दे। अनि मैले पठाएको पैसा के गरिस् अहिलेसम्मको हिसाब भन, पैसा कति ब्यालेन्स छ सरको अगाडि भन। ब्यालेन्स मैले के गरिस्, घडेरी किनिस् कि त्यो पैसा ब्याङ्कमा छ कि कति खर्च भयो, मैले पनि हिसाब मलाई देखाएको कि
कति लाख पठाउनु भएको छ तपाईँले? कति लाख पठाउनु भएको छ?
होइन, त्यहाँको हो लु, यो पैसा त छ, यो पैसा त छ।
मैले कति
ए तैँले त्यही पैसा देखेर अनि यहाँ अरू पैसा भालुलाई खुवाउँछु, मोज गर्छु, बस्ती गर्छु भनेर त्यो सोचेको त उँभो लाग्ने भएको भए त्यस्तो गर्दिस् त।
कति पठाउनु? एकछिन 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 एकछिन,
पठाएको ए 2 लाख रुपियाँ हुन्छ, 2 लाखमा कति पठाइलु भन् त?
कति पठाउनु भएको छ
सुन्नु,
2 लाखमा खै?
जम्मा तपाईँले? सुन्नु,
मैले लगभग हिसाब टोटल गरेको छैन कि लगभग रोमानिया हुँदाखेरि किशोर सरलाई चाहिँ फोन गरेर मैले त्यहाँको हिसाब चाहिँ लगभग 4-5 महिना अगाडि 22 लाख पठाइसकेँ, माथि नै पठाएँ, 70-80 हजार।
22 लाख मोटामोटी मानेको 22 लाख, 22 लाख पठाउनु भएको छ होइन?
अँ
त्यो पैसा के गर्नुभयो तपाईँले?
अनि सुन्नु, 6 महिना 6-7 महिना अगाडिको कुरो है सर, यहाँ नआएको
अनि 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 यहाँ सुन्नु, अनि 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 त्यो अनि यहाँ सुन्नु,
त्यस्तो गर्नु
त्योभन्दा अगाडिको थपेर
होइन होइन होइन, अनि त्यो 22 लाखमा 22 लाखै हुन्छ त सर?
ल ठिक छ, 22 लाखमा
होइन के मैले
होइन, 22 लाखै हुन्छ त?
महिना खर्च भयो, घर खर्च हुन्छ।
होइन होइन, 22 लाखै हुन्छ, बुझ्नु न। अनि लु यसले 2
त्यही
के गर्ने मैले बुझ्न खोजेको नि त,
लाख भनेको छ होइन, अरू पैसा खै त?
होइन, तपाईँ पहिला त्यो बताइदिनु न हिसाब।
अरू 12 लाख रुपियाँ खै?
तपाईँले चाहिँ पहिला बोल्नु न, पालो पालो।
मैले कमाएको पैसा सबै हालिदिइरहेको छु होइन, मैले कमाएको पैसा सबै हालिदिएको छु।
त्यही त। अनि नानीहरूको पैसा तिरे होइन, नानीहरूको कलेजको बिलहरू सबै कलेजमा सोध त, तँलाई फोन छ, नम्बर सरहरूको नम्बर छ।
ल ठिक छ, कलेजको फी तिर्नुभयो, सुन्नुभयो, कलेज फी तिर्नुभयो।
अनि किस्तामा पनि सोध, किस्ता दाजुहरूलाई ब्याङ्कमा पनि फोन हानेर सोध न, कति किस्ता तिरे, कति पैसा तिर्यो, कति ब्याज
अरू नदेखाउनु, मैले सटासट भन्न सर, के गरिस् त पैसा
अब सुन्नु न, अब कति बचेको छ त पैसा क्यास नगद ब्याङ्कमा
तिर्यो भनेर।
पैसा कहाँ के लगानी मलाई?
छ कि कसलाई लगानी गर्नुभयो
राखेकै छ, त्यहाँ आउँछु। भयो
पैसा? जस कति अब कति बचेको छ?
भयो,
भयो। अनि अब के भन्नु खोजेको?
कति बचेको छ पैसा?
सोध्नु सर, त्यसलाई सोध्नु है, सोध्नु है। म पछि यो आइमी मलाई शङ्का लाग्दैछ सर, म पछि यसलाई नै लिएर तपाईँकहाँ आउँछु, बुझ्नुभयो? यो कोसँग कुन चाहिँ छ यसको हुके चम्चे, यसलाई भाड्ने को छ, यो गरी खाने आइमी पनि होइन। यसलाई मजाले सम्झाएर यसलाई
तैँले चाहिँ त्यहाँ 12 आइहाल पैसा खोज्ने बेला तुरन्त म।
त
अनि त्यो अस्तिको पैसा खै, अस्ति बुझेको पैसा खै, त्यो पैसा निकाल, त्यो पैसा निकाल।
ल
तेरो पर्समा कतिवटा कति पैसा छ निकाल, त्यो पैसा निकाल, त्यो पैसा निकाल, खुर्क निकाल,
कहिलेको
हो रुपियाँ
त्यो पैसा निकाल,
म यहाँको
सही।
त्यो पैसा निकाल।
सुन, म यहाँको अहिले लाटोले नि बुझ्छ हौ, म यहाँको 22 दिन भइसक्यो काममा छैन, पैसा कहाँबाट आउँछ?
चाहियो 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 खाजा
कहाँबाट आउँछ? अनि अस्ति तलब बुझेर आठो यत्रो मुठो आठो 2 लाखको आठो लगेको खै? अनि अस्तिका सबै गरेर टोटल पैसा 15 लाख रुपियाँ खै? 15 लाख रुपियाँ त्यो दुनियाँभरि झत्तु आइमाईलाई दिएको त्यो पैसा खै? त्यो पैसा माग छिटो खुर्क, त्यो पैसा माग, त्यो पैसा माग,
कहिले ए सर, योसँग बोलेर सकिँदैन टाउको
त्यो पैसा माग। हो
यो
दुख्दैछ यो
त योसँग बोल्न सकिँदैन।
क्लोज
ल ल अब यसो
अनि तैँले खोजेस् त्यो तेरो पैसा त मैले 1 रुपियाँ मैले फाल्टु पैसा खाएँ, एउटा मुला साडी र कुर्ता सुरुवाल सुद्धा पनि किनेको छैन मैले
गर्नु, क्लोज गर्नु, क्लोज गर्नु।
सरलाई पनि म भन्छु एउटा कुरा, चुप लाग्छ
तेरो पैसाले मैले भने।
ल अब यो मेलमिलाप गरौँ त, मेलमिलाप गरौँ।
एकछिन सुन।
यसो बाजेर जुझ हो। जे होस् तपाईँले उहाँले पठाएको पैसा मध्ये, तपाईँको श्रीमानले पैसा पठाएको मध्ये तपाईँले आवश्यक खर्च गरेर अरू सुरक्षित छ नि?
धेरै
पैसा छ, सुरक्षित छ, ब्याङ्कमा छ
जब पनि छ, यसलाई चाहिँ बोलाउनु न पहिला।
पैसा त छ नि।
छ, यसलाई थाहा छ, सबै थाहा छ यसलाई।
अब बाँकी तपाईँको
बाना गरेको उहाँबाट उताका पैसा भालुलाई खुवाएका पैसा खोज्छ भनेर अनि मेरो यताका ऊ खोजेको खा त्यसले त्यो बाना गरेको ए चढुले बेसियासँग लागेर हिँड्ने मान्छे थुक्नु।
अब सुन्नुहोस्, अब
सुन्नु है सर, यसले मलाई केही हिसाबै दिँदैन है सर, केही हिसाब न छोरीलाई छोराछोरीलाई सेयर गर्छ।
हिसाब किताब ठिक छ। श्रीमान श्रीमतीमा श्रीमानले दुःख गरेको पैसा, श्रीमतीले दुःख गरेको पैसा ठिक छ, खर्च गर्न पाइन्छ, आफ्नो लागेको परिवारमा लागेको खर्च गर्न पाइन्छ, गर्नु पाइन्छ
अब सबै उडाइदिन्छु, हेर्दै जान। झन् म त हो त,
भन्दा त बच्चाको फी तिर्न न त्यो।
होइन। अब तपाईँले सुन्नु,
झन् त्यसो भने झन् गरिदिने म त।
अब होइन, ए सुन्नुहोस् अब ल, अब आइन्दा तपाईँले के छ भने अब बारम्बार श्रीमानलाई पनि टर्चर दिनु भएन, श्रीमानले श्रीमतीलाई पनि टर्चर दिनु भएन। मुख्य कुरो के गर्नु पर्यो भने अब तपाईँहरूमा चाहिँ के छ भने यो यस्तो खालको दिनरात तनाव हुनु भएन। र तपाईँले पनि अब कमाएको पैसा यसरी कमाए बुढी छोरी छोरा होइन, यसरी मैले राखेको छु।
होइन होइन, रोमानियामा हुँदाखेरि त पर्स पनि देखाउँथे, पैसा पनि देखाउँथे। अहिले त्यो देश गऱ्यो नि त। अनि अस्ति पनि नानीले के भन्यो भने बाबा पर्स देखाउनु त, खै त्यहाँको पैसा कति छ भनेर, पर्सै छैन र चोरी भयो अरे। उहाँ पर्सै ऊ भालुले लुकाइराखेकी हुन्छ, पैसाको आँटो सबै नेपाल पठाएकी हुन्छ। त्यो रन्डी त्यो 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 रन्डी रे, त्यो रन्डी, त्यो रन्डी कति अनुहार भयो कि रन्डी चाहिँ रे छाना पनि कि अनुहार पनि।
सर, यो झुटो बोल्दैछ है, यो झुटो बोल्दैछ है।
अहिले त झन् पहिला त घिन लाग्दै थियो रे, अहिले त स्याम्पू क्रिम।
ल अब सुन्नु, अब सुन्नुहोस्, तपाईँले हरेक अब बेलुका सुन्नु है नेत्रजी, हर दिनमा एकचोटि तपाईँलाई कुन टाइम मिल्छ श्रीमती छोराछोरीसँग बोल्ने भिडियो
लोग्नेको हजुर
अनि भोलि किस्ताको पैसा भन्नु न सर।
कलमा, सुन्नु न यहाँ सुन्नु न। अनि किस्ताको पैसा
सुन,
भोलि नै त सेलरी पाउँदैन हौ विदेशमा।
जुन बुझाउनु पर्ने छ त्यो
लु हेर त कस्तो काम गर्दै वा पैसा लाँदै दिँदै गर्छ, अनि घरि पानी परेको छ है भन्छ, बन्द गर्छ मोबाइल।
तँलाई पानी आउँछ,
के भनेको यसले मलाई? अनि पैसा बुझ्दै लाँदै भालुलाई दिँदैछु है म त यहाँ भालुले सबै पैसा पोको पा।
झुटो बोल्छस् त? तँ झुटो बोल्छस्,
कहाँ भालुले पैसा लान्छ तपाईँ हेत्तेरी।
झुटो बोल्छस् त? यहाँ यो बुढेसकालमा आएको, कमाउन आएको, यहाँ खुवाउन आएको म, बुझ्दैछस् त्यहाँ खिचा बोल्छ,
एउटा तपाईँ चाहिँ किन हाँस्नुभएको सर?
ए
त्यस्तो भन्छ।
खिचा बोल्छ,
ए होइन
अनि पैसा पक्नु न तपाईँ सर त होइन न, चुप लाग्नु न।
कुशल सर, यो नाटक बन्द गर्नु।
अनि के भन्छ थाहा छ? अनि फेरि अनि उहाँ कहाँ जान्छ, अनि कहाँ गएर म त अनि यहाँ मेरो त पैसा आएको छैन है भन्छ, तलब सलब बुझ्यो कि अनि मोबाइल सोबाइल बन्द गरेर बस्छ मेरा बाबा यस्तो अनि सधैँभरि के कसरी सक्नु हौ सर यसरी?
ल अब छोड्नु, अब छोड्नु, अब छोड्नु, अब धेरै लामो
लु लु यसले भन्नु न खुरुको।
दिन्छ तँलाई। समुद्रको तह हो त्यहाँ चाहिँ 2000 होटल।
ए तैँले सिकाउनु पर्दैन, थाहा छ त्यहाँ छेउछाउ हो कि। तैँले अस्ति पनि पैसा बुझी तलब बुझी त्यहाँ लगेर क्याम्पमा गएर भालु पाल्दैछस् होइन? अनि फेरि पर्सि पनि त यहाँ पैसा छैन, अब आइल्यान्डतिर जाने भन्लाई काम साम गर्लाई र तेरो पारा के हो त्यो?
ए ऊ त्यहाँ सबै आइल्यान्ड जानलाई यहाँ मान्छे आएका हुन्, बुझिनस्? नेपाली विश्वभरिका मान्छे छन् यहाँ, 10,000 रुपियाँ गर्छ त्यहाँ।
त्यहाँबाट निस्के, त्यहाँबाट काठ पायो भने त काम त गर्छस् नि त, त्यहाँबाट निस्केर काम त गर्छस् नि।
एक महिना गर्छ त्यहाँ, अनि उता आइल्यान्ड जाने खर्च पनि चाहिन्छ।
अनि पैसा ऊ देख्नुभयो आफ्नै आएको खर्च चाहिन्छ अरे फेरि, त्यहाँ पनि खर्च अस्ति चाहियो भनेर पैसा हालेन।
सुन, त्यहाँ अब काम
होइन, अब चाहिन्छ।
अनि हामीलाई
अब बचेको पैसा हालिदिन्छु भन्दैछु त।
अनि अस्ति पनि त्यही नानीले भने होइन बाबा कति हुन्छ बचेको हालिदिनु, मेरो कलेजमा तिर्नुपर्छ भनेको हो कि अनि किन नहालेको?
अनि मसँग यहाँ छ त नि, काम भयो त्यतिखेर काम गऱ्यो।
हो चोर पक्रियो कसरी त? अनि त्यो भालुलाई सबै भालुलाई खुवाउन थाल्यो भने अनि कहाँबाट भेटिन्छ त पैसा?
ल ल छोड्नु, अब धेरै दिन्छ
मेरो
ठिक छ, राम्रो कुरा हुँदैछ त।
ल।
हो नि सर भन्नु त।
भालु भालु नभनौँ न, सबै
ल अब
सरसँगको कुरा
काम।
ल
यथार्थ यहाँको भएको कुरा त बुझ्दैन, सरले बुझाइदिनुहुन्छ।
ल एउटा कागज तपाईँहरूलाई मिलापत्रको कागज गर्नुपर्छ।
ल ल होइन होइन, यहाँबाट निस्किने बित्तिकै पैसा हाल्ने, त्यहाँबाट निस्किने बित्तिकै काममा लागिहाल्छ, यो पैसा हाल्ने। अनि अहिले पनि यसमा पैसा छ, पैसा खै तेरो पर्स खै पर्स, त्यो पैसा हाल्ने यहाँ नानीको किस्ता हाल्नुपर्छ, ए किस्ताको ऊ के अरे बिहा भोलि कलेजमा फिस दिनुपर्छ। ए एफडी कार्ड दिँदैनन्, एफडी कार्ड दिँदैनन् भोलि।
के म चाहिँ 10-20 रुपियाँ कोचिङमा पनि नहुने मेरो?
कसको 10-20 रुपियाँ होइन, तैँले त्यतिखेर एक महिना पुरा भयो, एक महिना पुरा भएर तेरो त कम्तीमा त 1.5 लाख रुपियाँ त थियो तसँग।
20 रुपियाँ पैसा कोचिङमा नहुने हुन्छ त
एक महिना हुनालाई अर्को त्यो अर्को महिनाको जानलाई कति यिनीहरू 25 तारिक गएका हुन् होइन सर, यहीभित्र 25 तारिक छिरे।
ए भगवान,
अनि आज कति तारिक भयो फेरि अर्को महिनाको भन्नु त, आज कति तारिक हो बाबु अर्को महिनाको सर?
आज
15 तारिक भइसक्यो।
अनि 15 तारिक भइसक्यो। अनि भन्नु त आफै यसलाई चाहिँ के गर्नुपर्ने के
होइन, अब परदेशमा
7 तारिक हुँदै त नि एक महिनाको यता यहाँ
होइन, पकेट खर्च पनि चाहिन्छ 2-4 रुपियाँ त।
होइन, अलिकति हालिदिएको भए भइहाल्थ्यो नि केटाकेटीलाई।
यता
यसले त्यतिखेर नानी मेरो छोरीले सुन्थ्यो भनेको, बाबा अलिकति हालिदिनु, हामीलाई चामल पनि छैन त्यसरी भने कि के सर, मान्छेको अगाडि नभनेर चुप लागेर लाज हुन्छ भनेर चामल धरी छैन भनेकी हो कि होइन नानीले।
मेरो कुरा सुन, मेरो कुरा सुन न, म चुप लाग्न, मेरो भएको कुराहरू भन्छु, बुझे बुझ नबुझे सरले बुझाउनुहुन्छ तँलाई, बुझिनस्?
म आएर त्यही बुझाउँछु भइगयो त।
म सुन, म होस् यो क्याम्पमा आउनलाई यहाँ उहाँबाट लगभग 100 रुपियाँ लगभग खर्च भयो।
ल भन्नु, ल भन्नु,
अनि यहाँ भनौँ यो क्याम्पमा आउनलाई अनि होटलमा 2 दिन बस्नु पर्यो बाहिर होटलमा, अनि यहाँ भनेको डेटमा टाइममा टक्क छिर्नु पर्यो, सबै त्यसै गर्छन्, बुझिनस्? अनि यहाँ पनि अलिअलि पैसा अब कार्ड बनाउन के के फोटो खिच्न फिङ्गर सिङ्गर गराउन अलिकति पैसा लाग्छ,
त्यही बनाउनु पर्यो।
त्यो पातला पनि हालिदिए, सबै पैसा पातला हालिदिनु त, त्यत्रो पैसा लाग्छ।
बुझिन? अनि अलिअलि खर्च, अनि यो कार्ड बनिसकेपछि अनि जानु पर्यो उहाँ सिटीमा, जाने खर्च चाहियो, अनि त्यहाँ अब जब सेन्टरमा गएर काम खोज्नु पर्यो, अनि लाग्नु पर्यो पो पैसा हुन्छ त।
अनि यहाँ घर पैसा चाहिँ कहिले पठाउने भनेको त?
भनिदिनु त।
अब काम अगाडि त महिनै पछाडि हालिदिइरहेछ त। यहाँ समस्या सबै मलाई मात्र होइन, यहाँ सबै यहाँ आउने बस्ने नेपालीहरूको त्यही हो पीडा।
अनि यहाँ सुन त, अर्को महिनाको 25 तारिक त्यहाँभित्र छिरेको, या फेरि अर्को महिना 2 महिना भइसक्यो, 2 महिना भइसक्यो।
विनोद गइसक्यो।
अनि तेरो त 3-4 महिनासम्म तैँले त बाउन्डर र राउन्ड खेल्न त मिल्दैन बाबै, म त पहिला भनिदिएको छु है यहाँ सरको अगाडि।
म भन्छु सरकै अगाडि भन्दैछु है, यहाँ मेरो मात्रै होइन, चन्द्र भाइ पनि छन् साथी यहाँ पर छन्।
तेरो कहिलेसम्म बनिन्छ त कार्ड?
भएको कुरा है, बुझिस्?
त अर्को महिनाको 25 तारिक त्यो भित्र छिरेको होस्।
भएको कुरा, अर्को कुरा नसुन, लोग्नेको कुरा सुन्ने गर, म झुटो बोल्दिनँ,
कार्ड बनेपछि
तैँ चाहिँ यहाँ
बुझिनस्?
लान्छ।
सबैभन्दा लोग्ने भर्त भला तिमी। भन।
कार्ड बनेपछि तपाईँले पनि लगिहाल्छ नि।
त्यही त अघि कुरा अब बुझिन सरले यस्तो भन्दा पनि अब यहाँबाट क्याम्पबाट कार्ड लिएर जान्छ उहाँ, अब काममा गएर अब त्यहाँ लाग्नु पर्यो, लागेपछि एक महिना काम गरिसकेपछि चाहिँ आइल्यान्ड भनेको छ, अब 6-7 महिना चल्छ त्यहाँ, त्यहाँ पैसा
पहिला कार्ड बनाउनु दिनु न।
ए आइल्यान्डका कुरा नगर, त्यो पछिका कुरा पनि त्यहाँबाट निस्क्यो नि पैसा चाहिँ यता हाल्ने कि हाल्ने नै, त्यहाँबाट अब निस्किन कति दिन बाँकी छ।
लगभग 12 लाख रुपियाँ।
त्यो आइल्यान्डको त त्यो पछि हो, त्यो कार्ड बनेर त त्यही बाहिर त्यही एरियामा काम गर्छस्।
त्यसलाई कुरा उयो के हो, अब तपाईँले कागज बनाए पनि अब अर्को 3-4 महिना पछाडि कुन चाहिँ मिडिया छान्दा बुझिहाल्थे।
त्यस्तो नगर्न नपाउने, कसैले केही नगर्न पाउने, कसैले केही गर्न नपाउने, आफ्नो जिम्मेवारी पुरा गर्ने।
म त मिडिया कुद्ने होइन, त्यहीँ आउने हो, मिडिया कुद्ने पनि हो, त्यहीँ आउने हो।
फेरि अदालत मुद्दा हाल्न पनि पुग्छ होला। पहिला पनि मुद्दा हालेर 3 भाग पाऊँ भनेर सोरेर उहाँ पैसाको खर्च उहाँ यो हामीलाई मजाले सम्झाएर पठाइदिनु है सर।